म चाहिँ विदेश जान लाग्छु, त्यही भएर यो भिडियो पठाउनुपर्छ कि एकजना सरलाई।
ल ल ल
अनि जे भने अँ हो भन्नु।
ल ल।
अनि त्यसपछि के अरे फेरि नहाँस्नु नि, फेरि मैले अलिअलि नभएको कुरा नि भन्नुपर्छ, त्यो फेरि नहाँस्नु नि फेरि है। ऊ हाँस्नु नहाँस्नु कि।
हजुर हजुर।
ल आमा जस्तो सिरियस हुनुपर्छ। ल म सुरु गरेँ त। नमस्ते, फेरि अङ्कल जानुभयो एक के।
नहेर नि त।
ल ल सुन्नु सुन्नु।
नहेर्दैन बाबु एकछिन।
नमस्ते, मेरो नाम मन्जिता राणाभाट, मेरो घर गोर्खा। उहाँ चाहिँ मेरो हजुरबुवा,
नमस्ते, मेरो नाम नरहरि राणाभाट, मेरो घर पालुङटार, नातिनी मेरो।
उहाँ चाहिँ मेरो हजुरआमा।
नमस्ते, मेरो घर गोर्खा पालुङटार हो। अनि मेरो नाम अमृता राणाभाट हो। नमस्ते हजुरहरूलाई।
हजुर किन लामो कुरा गरिकन फेरि अनि यता पाइहाल्ने अनि।
अझै भन्नुभयो भने त्यही भन्ने
सुन्नु सुन्नु
नाम मात्रै भन्नु, नाम मात्रै भन्नु, के अरे फेरि आनन्द भन्नु परेको।
भन्ने।
झगडा गर्नु न क्या।
फेरि आयो, फेरि आयो नानी।
सुन्नु ल ल सुन्नु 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 सुन्नु, अब फेरि भन्छ है त। के अरे हाम्रो घरको आर्थिक अवस्था, हाम्रो घरको आर्थिक अवस्था।
ल आफै हाँसे।
ल ल म भन्छु। के अरे म चाहिँ विदेश किन जान लागेको भन्दाखेरि, म चाहिँ विदेश किन जान लागेको भन्दाखेरि हाम्रो घरमा चाहिँ पैसै छैन, हाम्रो घरमा चाहिँ पैसै छैन।
उता हेरेर भन्न, आर्थिक अवस्था कमजोरी छ भन्न,
ए आर्थिक अवस्था।
नहान नहाँस।
ल ल
आर्थिक अवस्था भन्न।
तपाईँले भन्दैन नि हाम्रो आशिष ऊ भन्नै आएन मलाई।
ल भन्न भन्न म भनिदिन्छु ल।
भनिदिनु त।
अनि के भने म नमस्ते, हाम्रो घर के अरे घरमा साह्रै आर्थिक अवस्था कमजोरी छ, त्यसै कारण नातिनी के बाटी
नमस्ते भन्नु। त्यसो भएर नातिनी विदेश पठाउनु लाग्यो भन्नु, पाल्चे कि भनेर भन्नु न। नहान त, नहान त, आफै हाँसे,
किन म बोलेको भन् त, एउटा बोल्न किन बोलेको पछाडि भने। नमस्ते, हाम्रो आर्थिक अवस्था साह्रै कमजोर छ, नातिनीलाई विदेश पठाउनु लागेको, अब के गर्ने दुःख पाइयो, नातिनीले अब विदेश गएर राम्रो कमाइ गरेर ल्याएर हामीले पाल्छ गर्ने आश गरे हो। के गर्ने हजुरहरूले मेन
मेन कारण भन्दाखेरि चाहिँ हामीसँग पैसा पनि छैन। अहिले हामीले भात पनि नखाएको कति
आफै हाँसिरहेछ।
भन्दै गरे भन्छन् त्यस्तो नि।
भात नखाएको 3 दिन।
आर्थिक अवस्था कमजोर छ भने त भइगयो नि, पैसा छैन भन्नु पर्दैन।
सुन्नु, त्यस्तो धेरै दुःख देखायो भने छिट्टो बिजा लाग्छ कि, छिट्टो भोलि पर्सि नै लाग्छ। त्यही भएर बिहान त खाएन भने, बिहान त हामीले भात पकाउनु लगाएको चामलले रहन्छ।
बिहान ल म भनिदिन्छु ल। होइन, हामी बिहान खाए बेलुका,
अनि हामीसँग सुन पनि केही छैन। सुन सुन्नु
सुन उता।
बिहान खाए बेलुका के?
सुन, तपाईँ सुन किन लाउनु भएको क्या आमा?